हाम्रो भूमि एक इन्ची भूमि पनि बरु हाम्रो ज्यान जान्छ, तर हामी एक इन्ची भूमि कसैलाई दिन सक्दैनौँ। र हामी नेपाली, हाम्रा पुर्खाले आर्जेको भूमि हो। जसरी हामी हाम्रा पुर्खाहरूले कसैको दास हुन जानेनन्। यो देश कसैको उपनिवेश, कसैको उसबाट पाएको देश होइन। यो हामीले हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरूले रगत र बलिदानीबाट जोगाएको मुलुक हो। त्यसैले तोपका सामुन्ने, दुनियाँका गोला बारुदका सामुन्ने हाम्रा अनि पुर्खाहरूले खाली हात लडेर अनि जोगाएको भूमि हो। त्यसैले यदि भारत अथवा कुनै पनि देशले, आज भारतले हाम्रो लिपियाधुरा र लिपुलेख कालापानीको नक्कली, कालापानीको जुन नक्कली अनि त्यसपछि जुन मुहान बनाएर अनि अहिले नक्सा निकालेको छ, यो सरासर आज नेपालीहरू हामी जहाँसुकै बसे पनि हामी आफ्नो राष्ट्रियता, हाम्रो आमा भन्दा पनि हाम्रो नेपाल आमालाई हामी ठुलो ठान्दछौँ। र आज संयुक्त राष्ट्रसङ्घमा पनि हिजो कुरा उठिएको छ, तपाईँहरूले पुरा देख्नु भएको छ। र आज अन्य छिमेकी मुलुकहरूले पनि खास गरी बीबीसीबाट लगायतका अन्यबाट पनि आएको छ र भारतको नक्सा यो हो, भारतले अर्ग्यालाई गरेको भनेर भनिसकेको छ। र मैले सुन्दैछु नेपाल सरकारको प्रष्ट ढङ्गले ध्यान आइसकेको, स्पष्ट विचार बाहिर आइसकेको छ, कुरा आइसकेको छ। त्यसैले यो तुरुन्तै भारतीय जुन विस्तारवादी के अरे नीति, यसलाई तुरुन्त भारतले आफ्नो ठाउँमा फर्किनुपर्छ र हाम्रो भूभाग छोड्नुपर्छ। अब नेपालले त्यो जुन कालापानीको पेरिफेरीमा भएको लिपियाधुरा र लिपुलेख छ, त्यसमा भारतीय सेनालाई अब लखेट्नुपर्छ र नेपाली सेनाहरू राख्नुपर्छ। नेपाली सेना र सशस्त्र प्रहरीका केही क्याम्पहरू राख्ने निर्णय भएको छ। मलाई लाग्छ आजै त्यो क्याम्प त्यहाँ जाँदैछ भन्ने मैले सुनिरहेको छु। त्यसैले तुरुन्तै भारतीय सेनाहरूलाई तुरुन्तै अब त्यो ठाउँबाट हाम्रो भूमि गो ब्याक इन्डिया भन्दै हामीले त्यहाँबाट लखेट्नुपर्छ। म तपाईँलाई प्रश्न राख्न राख्छु, यो अरू थप कूटनीतिक पहलको माध्यमको द्वारा यसको अगाडि बढ्ला।